अहिले चाहिँ म यता नेसेबाद भन्ने ठाउँ आइपुगेको छु। भर्नाबाट लगभग लगभग 1.5 घन्टाको ड्राइभमा। ठुलो, एकदम ठुलो सिटी रहेछ, म्यासिभली ठुलो छ। अनि अब यहाँ ओल्ड टाउन पोर्ट होइन, ब्ल्याक सीको नजिकै भएको भएर राम्रो छ। It's beautiful city and it's very very big क्या, निकै नै ठुलो छ। भर्नाभन्दा निकै ठुलो छ। भर्ना त हामी घुमेन पुरै होइन, तर यो निकै ठुलो छ। अब हेरौँ के के छ। यसो बिच साइड जाने अनि यसो हेर्ने। मलाई एकदम आज अल्छी लागिरहेको छ, केही गर्न मन छैन क्या आज एकदमै। Don't want do anything, I don't want to do anything भने जस्तो गीत त्यस्तै भएको छ। त्यो घुम्न पनि मन लागेको छैन। अब के खानु पऱ्यो, खाएपछि अलिअलि तागत आउँछ कि, अनि घुम्नु मन लाग्छ कि। अब भोक पनि लाग्न थाल्यो कि।
In 200 meters, slight right.
3 बज्यो। बस्नलाई यहाँ नबसौँ, यहाँभन्दा अर्को 1-1.5 घन्टा ड्राइभ गरेर अर्को ठाउँमा बसौँ भनेर सोचिरहेको छु। Two night and tomorrow night, two night एउटै ठाउँमा बस्छु भनेर विचार गरिरहेको छु। अनि 15 तारिक चाहिँ बिहानै अनि I'll head towards Turkey, ताकि म इस्तानबुलतिर छेउमा पुगौँ। सायद इस्तानबुल नपुगे पनि त्यता कतै बसौँला भनेर सोचिरहेको छु।
Slight right.
अब हेरौँ कहाँ कहाँ गइन्छ। यता जा भन्छ त यसले त।
In 300 meters, slight right.
राम्रो छ त्यो सिटी। जानुपर्ने त उता ओल्ड टाउन हो, भर्खरै जानु पर्ला, जानु पर्ला। ल अब एकछिन गाडी पार्क गर्नु पऱ्यो, फेरि उता जानु पऱ्यो, अनि त्यसपछि फर्केर let's go to old town. ल हेर्नु दामी देखिरहेको छ है। अब यता जाउँ, घरहरू दामी देखिरहेको छ होइन। बुल्गेरियाको झन्डा छ, वाटर विन्ड मिल जस्तो बनाएको एकदम राम्रो छ। अब यहाँ पार्किङ चाहिँ पाउँछ पाउँदैन, I don't think there is parking here है। सायद लाग्छ म फेरि ब्याक टु भएर हिँडेरै आउनुपर्छ जस्तो लागेको छ, किनकि यहाँ पार्किङ पाउँछ जस्तो मलाई लागेन। त्यही भएर अब I think we should go and find parking, नत्र भए we should come back I think. लाग्दैछ यहाँ पार्किङ छैन। ओल्ड टाउन एकदम राम्रो छ। यो क्यासलहरू देखिरहेको छ, हेर्नु पुरानो भत्केको भग्नाशेष भएको। अब घुमेर आउँ अनि यहाँ पार्किङ त रहेछ, तर पार्किङ सायद फुल छ होला, सोधौँ एकपल्ट। ठ्याक्क गाडी पार्क गरेँ, अब म हिँड्दैछु। पुरानो भग्नावशेष देखिरहेको छ। ओसन बिच राम्रो छ, ब्ल्याक सी। अब यो 5th सेन्चुरीबाट बनेर यो कहिलेसम्मको छ, यो 8th 7th century 11th सेन्चुरीको ऊ पनि छ यहाँ घरहरू। यो फोर्टिफिकेसन वाल यहाँ क्लाइम्ब गर्नु चाहिँ मनाइ रहेछ, तर हेर्दा चाहिँ एकदम राम्रो देखिरहेको छ। Climbing on the walls is absolutely forbidden चाहिँ। राम्रो छ ओल्ड टाउन छ पछाडि। अब यही हो ओल्ड टाउन घुम्नु एकछिन। अनि अब सिटीहरू त अब सिटी त उता भइहाल्यो। म्यासिभ देखिरहेको छ, निकै ठुलो। मान्छेहरू निकै एकदमै फ्ल्याग धेरै मान्छेहरू आउँदो रहेछ यहाँ। एकदम राम्रो देखिरहेको छ। ल फ्यान्टास्टिक नेसलबार ओल्ड टाउनभित्र छिरौँ। यो फोर्टिफिकेसन वाल अब त्यो जमाना बनाएको डिफेन्सको लागि सब अहिले त भत्काएर खत्तम भइसकेको छ। मान्छे चाहिँ निकै नै धेरै आएको छन्, टुरिस्टहरू टन्नै छन्। अब एकछिन घुमौँ, हेरौँ के छ घरहरू, पुरानो घरहरू ल त्यो जमानाको। मलाई भोक लागिरहेको छ, के खानु पर्यो पहिले। छुरीहरू के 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 सब बिक्री राखेको छ। यो ओल्ड टाउन, यो पुल चाहिँ आइल्यान्ड नै थियो, अब अहिले यो चेन्ज भएर चाहिँ अब अहिले त ब्रिज बनाइदिएको छ, मान्छे हिँड्न ओर्न भएको छ। नत्र भए पोली आइल्यान्ड थियो, पोलीको एन्सियन्ट हाउसहरू छ देख्नु भएको छ। त्यही भएर नेसनल पार्कलाई चाहिँ यिनीहरूले वर्ल्ड हेरिटेज साइटमा पनि राखेको छ। दामी घर देखेको छ, ब्युटिफुल पुरानो घर। अब ब्ल्याक सी होइन को कोस्टमै छ यो ब्युटिफुल प्लेस।
राम्रो, अलिक गर्मी पनि छैन, त्यो आनन्दको छ। युएस एम्बेसडरले पनि पिज्जा बनाउनलाई पैसा दिएको रहेछ। पुरानो घर यो। ल के सेतो ढुङ्गा प्लस इँटा, रातो इँटा लगाएको भएर को मिक्सले कस्तो राम्रो देखेको। भित्र हेर्नु, इँटा छ, ढुङ्गा, फेरि इँटा, फेरि ढुङ्गा, त्यसले गर्दा एकदम राम्रो देखेको कि। त्यस्तो ब्युटिफुल डेकोरेसन यसले त्यसै गरेको यो जमानामा। ल हेर्नु, टक्क अब ब्ल्याक सी त्यही भइहाल्यो। Just looks very pretty, राम्रो देखिएको छ। अझै पर उहाँसम्म जान मिल्ने रहेछ, निकै ठुलो रहेछ। यो त अब म्युजियम जस्तै भइहाल्यो, माथि जान दिँदैन, भित्र जानलाई गेटमा चाबी लगाएको छ। अब एन्सियन्ट रुम्सहरू पनि छ टन्नै होइन, यसरी सानो एम्फी थिएटर जस्तै होइन, सानो सानो। सेन्ट जोन एथोबियस चर्च, यो चाहिँ त्यही यसैलाई चर्च भन्दो रहेछ। 14th century एडीमा बनाएको रहेछ। ल बल त भर्खर यस्तो भइसक्यो, but just looks beautiful. पहिले कस्तो थियो भनेर चाहिँ देखाउँछ त्यसलाई। दामी। That's me. Yeah. Outside the church. पुरानो पुरानो घरहरू, गल्ली, सानो गल्लीमा हिँडेर घरहरू 15th century 16th सेन्चुरीमा बनाएको घरहरू होइन, ढुङ्गाले छापेको। अहिले कति धेरै त अब रेनोभेट पनि भयो होला। Does look nice the old town. त्यो दोकान दोकान चाहिँ सबै पुरै दोकान रेस्टुरेन्ट बाँकी नै छैन, सब त्यो दोकान रेस्टुरेन्ट दोकान रेस्टुरेन्ट। त्यही हो, अब मान्छे टुरिस्ट आउने भएपछि त्यही त हो नि, धेरै नै रहेछ यस्तो घर। अब ठ्याक्क नेसोबा हामी छोडेर अब ओल्ड टाउनबाट हामी जाँदैछौँ अब बुर्गस भन्ने ठाउँतिर। यो चाहिँ पहिले अब आइल्यान्ड थियो यतापट्टि होइन, ओल्ड टाउन, यो पछि बनाएको रोड हो यो होइन, यिनीहरूले कनेक्ट गरे हो। अनि अब सिटी उता भयो, न्यु टाउनहरू सिटीहरू उतापट्टि भयो होइन, दाहिनेपट्टि। मैले ड्रोन उडाएर देखाइहालेँ, ड्रोन हेरिहाल्नु भयो। त्यसैको त्यही हेर्नु ओल्ड टाउन राम्रो छ, जे होस् it's beautiful place. र यो अब जस निकै ठुलो छ क्या यो टाउन, त्यही भएर पनि there's lot of people, lot of houses and a very busy place. एकदमै टुरिस्टी होइन, स्विमिङ गर्न यताउति मिल्छ, प्लस हावा पनि मिठो हावा आइरहेको छ। अब पार्कहरू हेर्नु देखिरहनु भएको छ पार्क होइन, यसरी पार्कहरू बाटो बाटोमा बनाएको छ। जस बुल्गेरियामा अब सी साइडमा चाहिँ अब धेरै राम्रो छ यो, it's beautiful place. राम्रोसँग अब जस युरोपियनमा यु नै भयो यो बुल्गेरिया पनि अब यु स्ट्यान्डर्डमै बनाएको छ भन्दा नि हुन्छ। र एकदम टुरिस्टी प्लेस, एकदम मान्छेहरू धेरै आउने। अहिले अब गर्मी पनि त्यस्तो हेभी छैन, त्यो भएर डबल टुरिस्टी प्लेस एकदम राम्रो छ। सुवेनिरहरू पनि सपहरू दोकानहरू टन्नै छ, धेरै नै छन्। You can buy anything you want. पार्किङको त्यही मैले 3 बुल्गेरियन करेन्सी तिरेको थिएँ, अर्को फेरि 1 बेसी माग्दै थियो, अलिक ढिलो भयो म निस्किनलाई भनेर ड्रोन उठाएर बसेँ, त्यही भएर 2 माग्दै थियो, एक दिएँ, निस्केर हिँड्दै। अनि ओके के भन्दै थियो, ओके ओके भनिराखोस्। अब निस्केर हिँड्यौँ हामी। अब हामी let's go and explore this beautiful place. यहाँ पनि रोमानियाको जस्तै त्यो भिग्नेट भन्ने लिनु पर्थ्यो, मैले हिजो बिर्सेछु लिनलाई। अब बुल्गेरिया छोड्दाखेरि फाइन त अब आउँछ आउँदैन not sure, अब हेरौँ के हुन्छ। अनि अघि दिउँसो पो सम्झेर धरक्क देखेँ, अनि टोलको अनि देखेको भएर अनि लिएँ। रोमानियाको चाहिँ मैले त्यही दिन लिएको थिएँ तुरुन्तै।
एक घन्टाभित्रमा। खासमा चाहिँ अब गाडी ल्याएको 1 आवरभित्रमा लिइसक्नुपर्छ, ल्याउने बित्तिकै छिर्दाखेरि लिनुपर्छ। टोलहरूको यताउति क्यामेराहरू लिनुभन्दा अगाडि। यो चाहिँ अलिक महँगो पऱ्यो, 6 यहाँको 6 करेन्सी भनेपछि उस्तै उस्तै हो हुन त। बुल्गेरिया र रोमानियाको भिग्नेट उस्तै उस्तै भिग्नेट। सबैभन्दा महँगो चाहिँ अब तपाईँको स्विजरल्यान्डको हो। स्विजरल्यान्डको चाहिँ मैले 50 कि कति तिरेको थिएँ। अरू ठाउँमा टोल तिर्नुपर्छ, अब यहाँ चाहिँ टोल तिर्नु पर्दैन भिग्नेट लिएपछि। यहाँ टोल छैन यो ठाउँमा चाहिँ, रोमानियामा थिएन, स्विजरल्यान्डमा थिएन, यहाँ पनि मैले अहिलेसम्म भेटाएको छैन टोल। अनि त्यहाँपछि भिग्नेट सजिलो। अरू ठाउँमा चाहिँ अब टोल तिर्नु पऱ्यो भने मैले धेरै टोल तिरेको छु। राम्रो ठाउँ छ। अगाडि गाडीले गर्दाखेरि केही भिडियो देखाएको छैन होला भ्यूहरू, तर अब हामी जाउँ। Let's go and explore more. Now there's a big fire here on the back of the house. Trying to fight the fight. Trying to fight the fight with fight the fire with this bloody hose and stuff. Somehow we managed to the fire not to come into the house, but it's still this going on the other side. I've smoked a lot of in. I've inhaled a lot of smoke, but there was lots of wood near the house, and I didn't want this to burn. So fuck, and this is how I'm doing it. Filling this all up and getting the water from here and putting it one at a time. The fire brigade might come soon. Talk to you guys later. Okay, we sort of control this fire on this edge, but there's more fire on the other sides as well, as we can see. So this is bad. I think this community is getting worse now, with fire everywhere, and there's fire over there too. And now look, people are coming to give us a hand. It's lovely to see the people coming to give us a hand. So finally the fire is nearly on control now. No fire brigade yet, but we saw somehow managed to diminish the fire quite a lot. I don't think it's going to come to the house anymore. It risks getting all these houses engulfed. But finally, I think it's a lot better now, and hopefully this is under control. आज चिल भएको गरेर बस्ने भनेर सोचिरहेको थिएँ, तर यहाँ पुरै आगो लाग्यो। तपाईँलाई देखाउँछु नि, त्यो पुरै कालो देख्नुभएको छ, सब डढ्यो। यहाँबाट पानी हालेर पुरै आगो निभाएर लगभग 1.5-2 घन्टा जति भयो होला, 2 घन्टा पानी निभाएर अनि सकियो बल्ल बल्ल। यस्तो आगो लागेको छ, पुरै आगो लागेको छ यता गाउँमा। अनि यो पनि पुरै डिफ्लेक्ट भयो, यो पनि सकियो, पुरै डिफ्लेक्ट भएर अनि कालो बालो मेरो लुगा खत्तम भएको छ पुरै। यहाँ आगो लागेको थियो, घरमा आगो लाग्थ्यो, पुरा गाडीहरूमा आगो लाग्छ भनेर दिमाग खराब भएको थियो। तर लुक एट this, पुरै मेरो गाडी त्यहीँ छ, पुरै निभाइसक्यौँ हामीले मजाले पुरै। तर उता पछाडि उता अगाडि आगो लागेको थियो, त्यहाँबाट आगो लागेर सायद झिल्का आएर होला, यहाँ पनि हावाले गर्दा आगो लाग्यो, त्यहाँ पनि पुरै थियो, त्यहाँ पनि थियो, अझ लगभग लगभग सकियो जस्तो छ। तर आगोले बिजोग बनाएँ। लुक एट मी, पुरै खत्तम भएछ, पुरै लुगा सब खत्तम फोहोर भएको छ। अब तर धुनुपर्छ अब। तर धन्न जे होस् घरमा केही भएन। अनि पछि त मान्छेहरू सुरुमा कोही आएको थिएनन्, पछि त मान्छेहरू आए हेल्प गर्न, अनि हेल्प गर्दा सबैजना मिलेर निभायौँ मजाले आगो। ल गुड आउटकम। अब एकपल्ट ड्रोन उडाउनु पऱ्यो, के भएछ, हाम्रो काम सक्यो, त्यसपछि बल्ल ड्रोन उडाउनु। साथीको पनि ड्रोन रहेछ, उडाउनु खोज्दैछ, म पनि एक्लै ड्रोन उडाउनु पऱ्यो, के देखिँदो रहेछ यसो हेर्नु पऱ्यो वरपर। That's a nice drone. It's a big one.
Yeah, but for some reason it's not connecting.
Let me try mine.
मर्निङ, आज नयाँ दिन। आज चाहिँ हामी बुल्गेरियाबाट टर्की जाँदैछौँ। हिजो देखिहाल्नुभयो त्यस्तो फायर भएको थियो। त्यसपछि मैले खासै भिडियो केही बनाइनँ। त्यहाँनिर ओल्ड टाउनतिर गएँ अनि धेरै स्मोक इनहेल गरेको छु कि मैले हिजो। अनि त्यसपछि त आगो सागो निभाइयो हिजो। पछि अरू पनि आउनुभयो अनि सबैजना मिलेर निभायौँ आगो। अनि त्यसपछि अब अहिले चाहिँ हिजो बेलुका के गर्यो त भन्दाखेरि डिनर गयो। अनि त्यहाँको एउटा अपार्टमेन्ट, त्यो घर ओन गर्ने, अपार्टमेन्ट ओन गर्ने कपाल थिए दुईजना, भेरी ब्युटिफुल कपाल, IT नोम्याड्सहरू। अनि they want take me out for dinner. अनि त्यही भएर हिजो बेलुका आउनुहोस्, डिनर गयो, खाइयो। अनि त्यसपछि ओल्ड टाउनहरू घुमाइदिएँ। I learn a lot about the culture. हिजो मैले फिल्म चाहिँ गरिनँ किनकि it doesn't every time त फिल्म गर्न अलिक सुट हुँदैन क्या। अनि त्यही भएर I had a good time with them. अनि उनीहरूको अर्को साथीहरू पनि थियो, they were five of us. अनि जस बुल्गेरियाको धेरै कल्चरहरू बुझेँ, learned a lot. Came back home and they invited me into their rooms again, into their apartment to have another drink. So हिजो बेलुका राति 12 1 साढे 1 सरी 12:30सम्म बस्यो, झन्डै एक बजीसम्मै बस्यो। And they had called me for morning breakfast as well. So when they had any typical Bulgarian breakfast खाइयो। हिजो बेलुका पनि डिनर टिपिकल बुल्गेरियन डिनरहरू जस्तो खाइयो, सुपहरू, कोल्ड सुप कति धेरै मिल्दो रहेछ होइन। दही मही निकै खाने यहाँको मान्छेहरू र यिनीहरूले महीहरू चाहिँ धेरै खाने रहेछन्। अनि महीको सुप पनि खाएँ हिजो, क्युकम्बर कोल्ड सुप के। अनि just it is nice, it is very good, had a good time, lovely couple. उनीहरूले मलाई मसलाहरू किनेर दिए, यिनीहरू बुल्गेरियन मसलाहरू। त्यसपछि आज बिहान पनि सपिङ गएछन् र अनि they brought me lot of stuff to take with me होइन। And they want me to come back in February. अर्को वर्षमा आउँदाखेरि फेरि फेबमा बुल्गेरिया टाढा छैन खासमा। अनि they want me to come to Bulgaria and have a look and see places. So अब हेरौँ फेरि आउन सक्छु अर्कोपल्ट। And I did invite them to come to Australia and Nepal as well. So we become very good friends just in a day होइन। त्यस्तै हो, it brings people close क्या। तपाईँको कुनै पनि नेचर डिजास्टर अथवा के भयो भने सबै मान्छेहरू एक ठाउँ भेला हुन्छ कि मान्छेलाई नजिक जोड्ने काम गर्छ भनौँ न दुःख परेको बेलामा। दुःख त के भन्नु होइन, आगो लागेको त्यस्तो उता परेर ठुलो भयङ्कर आगो लागेको थियो, एउटा घरै पुरै जल्यो, पुरै नेसनल न्युज भएको थियो। It was big. Luckily कोही मान्छेहरू त मरेनन् तर अथवा जलेनन्, तर it was big big disaster which manage to avoid. There was lot of people, सबैजना आगो निभाउन कोसिस गरिरहेको थियो। अब आज त फेरि पानी परिरहेको छ हेर्ने, म उता पनि पानी परिरहेको थियो, यहाँ पनि पानी परिरहेको छ। अहिले म बोर्डरतिर जान आँटेको छु। लगभग हामी आधी घन्टा 45 मिनटमा बोर्डर पुग्छौँ। अनि आज हाम्रो लास्ट बोर्डर हुनेछ यो वर्षको टर्कीमा। अनि त्यही भएर अब निस्क्यौँ, जाउँ। Let's see what we can go, what we can do है त। अब एकैपल्ट सायद हामी टर्कीमा भेट्छौँ होला है त। And I really hope border क्रसिङमा अस्ति जस्तो प्रब्लम नहोस् र स्मुथली क्लियर होस् भन्ने आश छ, चाहना छ। सायद त्यो पुरा हुनसक्छ। See you guys in Turkey.